कि मेरो ग्रन्थ महान छ, मेरो ग्रन्थ महान छ। गोस्वामी तुलसीदासजी जति श्री रामजी सरल हुनुहुन्छ, त्यति भक्त पनि सरल हुन्छ। जसको इष्ट सरल, भक्त पनि सरल, जसको गुरु सरल, उसको शिष्य पनि सरल हुन्छ। त्यस्तै प्रकारले गोस्वामी तुलसीदासजी पनि अत्यन्त सरल विनयपूर्वक अब आफ्नो श्री रामचरितमानसलाई लिनुहुन्छ। सबैभन्दा तल श्री रामचरितमानसलाई विराजमान गराइन्छ। त्यसको माथि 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 अन्य ग्रन्थहरूलाई विराजमान गराइन्छ। रात्रिको समय थियो। अब भगवानको पट्टा यानि कि पर्दा बन्द हुन लाग्दछ। रात्रिको समयमा सबैजना आफ्नो आफ्नो स्थानमा जानुभयो, तर केवल गोस्वामी तुलसीदासजी मात्रै साधनामा रहेर भोले बाबालाई, महायोगी भोले बाबालाई प्रार्थना गर्न लाग्नुभयो कि हे भोले बाबा, हजुरकै आज्ञा पाएर यो सरल भाषामा श्री रामचरितमानसलाई मैले लेखेको हुँ। अब आज्ञा हजुरकै, जे जस्तो हुन्छ हजुरकै आज्ञालाई शिरोधार्य छ। भक्तको लक्षण कस्तो हुन्छ? भक्तको लक्षण यही हुन्छ कि जे जस्तो अवस्था आओस्, भगवानमा शरणागत हुनु, यही नै भक्तको लक्षण हो। तर हामी के गर्छौँ? भगवानसँग केही माग्छौँ अनि पुरा भएन भने, ए भगवान सगवान त रहेनछन्, मैले यो मागेको थिएँ, खोइ त पुरा भएन नि। हामीलाई जसरी हरेक कुराको त्यहाँ शैली हुन्छ, त्यस्तै प्रकारले भगवानलाई प्राप्त गर्न पनि त हामीलाई दिव्य साधना चाहिन्छ नि, दिव्य गुरु चाहिन्छ नि, अनि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। अब यहाँ प्रातःको समय भएको थियो। ठिक बिहानको 3 बजे घन्टी बज्न लाग्दछ काशी विश्वनाथजीको मन्दिरमा। त्यो समयमा विश्वनाथजीका मन्दिरका पुजारीले भगवानको पट्टालाई खोल्दछन् र थाहा छ के भयो त्यहाँ? सबैभन्दा तल राखिएको श्री रामचरितमानसलाई सबैभन्दा माथि पहिलो स्थानमा भेटिएको थियो र प्रथम स्थानमा भेटिएर पानाको अघिल्लो जुन प्रथम पृष्ठ रहेको छ, फर्स्ट पेज भनिन्छ, त्यो पृष्ठमा स्वयं भोले बाबाले हस्ताक्षर गर्नुभएको थियो र के लेख्नुभएको थियो? सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्। सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं
सुन्दरम्। सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सत्यं शिवं सुन्दरम्।
सबैजनाले भन्नुहोला, भोले बाबाले भन्नुभएको छ।
सत्यं शिवं सुन्दरम्।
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 सत्यं शिवं।
सबैले हात माथि उठाएर।
सत्यं शिवं सुन्दरम्।
शिव ॐ राम राम ॐ।
शिव शिव ॐ ॐ राम राम ॐ।
शिव शिव ॐ राम राम ॐ।
शिव ॐ शिव ॐ राम राम ॐ।
शिव ॐ शिव ॐ राम राम ॐ।
एकपटक सबैजनाले हात माथि उठाएर ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय। उमापति महादेव को, पशुपतिनाथ भगवान को, सियावर रामचन्द्र भगवान को, श्री सद्गुरुदेव भगवान को
जय हो। जय हो। जय हो।
राममय भेखजं सुखकरं श्रीजानकी जीवनम्। धन्यास्ते कृतिनः पिबन्ति श्रीरामनामामृतम्। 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 प्यारे भक्तजनहरू, हामी श्रीराम कथाको अमृत रसपान गरिरहेका छौँ। अमृत भनिएको छ, दुई प्रकारको हुन्छ। एउटा अमृत जुन देवताहरूले मन्थन गरेर निकाल्नुभयो र अर्को अमृत कथा अमृत। यो कथा अमृतबाट संसारमा रहेको विकार सबै हटेर शुद्ध बुद्ध बनाउनेवाला छ। यस्तो राम कथा अघि भर्खर मात्रै श्रवण गरिरहेका थियौँ। अत्यन्त सरल र सहज छ, परन्तु फल भने वेदको तुल्य रहेको छ। सन्त ऋषिमुनिहरूको धन जन नै श्री रामचरितमानस रहेको छ। अब श्री रामचरितमानसको महात्म्य त हामीले श्रवण गरिसक्यौँ। अब आउनुहोस्, श्री रामचरितमानसभित्र हामी प्रवेश गरौँ, जसमा गोस्वामी तुलसीदासजीले सर्वप्रथम मङ्गलाचरण गर्नुभएको छ सात श्लोकबाट। श्री रामचरितमानसमा सात काण्ड रहेको छ र सात श्लोकबाट मङ्गलाचरण गर्नुहुन्छ। सबै कुरा सात सात रहेको छ, किनकि यो सात अङ्क अत्यन्त शुभ मानिएको छ। सङ्गीतमा पनि सात स्वर, त्यस्तै प्रकारले दिन पनि 7 दिन, सात काण्ड, सात श्लोक राख्नुको अर्थ सन्तजनहरूले पनि यस्तो सुनाउने गर्नुहुन्छ, भाव प्रकट गर्ने गर्नुहुन्छ कि जसरी 7 दिन हुन्छ, त्यस्तै प्रकारले यो 7 दिनमा एक दिन मात्रै भए पनि यदि राम कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ भने त्यही क्षण धन्यको क्षण हो, त्यही समय धन्यको समय हो। धन्य घडी सोई जब सतसंगा,
धन्य घडी सोई जब सतसंगा।
धन्य घडी जब सोई सतसंगा।
धन्य घडी सोई जब सतसंगा।
धन्य घडी सोई जब सतसंगा।
धन्य घडी सोई जब सतसंगा।
त्यही समय धन्य छ जुन समयमा श्री रामको कथा प्राप्त भएको छ। त्यही देश, त्यही राष्ट्र धन्य छ जहाँ राम कथा रूपी सुरसरी धारा निरन्तर बगिरहन्छ। त्यही मनुष्य धन्य छ जसले श्रीरामको कथालाई अवलम्बन गरेको छ, अनुशीलन गरेको छ। त्यसैले त्यो समयलाई धन्य बनाउन, त्यो समयलाई, त्यो राष्ट्रलाई धन्य बनाउन श्रीराम कथाको निरन्तर प्रवाह भइरहनु पर्दछ। त्यसैले 7 दिनमा एक दिन मात्रै पनि श्रीराम चरित्र मानस श्रवण गर्नु अत्यन्त मङ्गलकारी छ। र यसपालि श्री रामचरितमानस 7 दिवसको लागि छ। त्यसैले आज प्रथम दिन त गइसक्यो, अब जति बाँकी शेष छ त्यो शेष समयलाई विशेष बनाउनको लागि हजुरहरू सबैजना कथा श्रवण गर्नको लागि पाल्नुहोला। आउनुहोस्, हाम्रो समय भइसकेको छ, थोरै मङ्गलाचरणमा प्रवेश गरौँ, त्यसपछि आरती हुनेछ। पहिलो मङ्गलाचरण गोस्वामी तुलसीदासजीले गर्नुभएको छ। वर्णानामर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। सर्वप्रथम बुद्धिको प्रतिष्ठाता सरस्वती र गणेशजीलाई गोस्वामी तुलसीदासजीले वन्दना गर्नुहुन्छ। त्यसपछि दोस्रोमा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम्। दोस्रोमा भवानी र शङ्करको वन्दना गर्नुहुन्छ, जो श्रद्धा र विश्वासको रूप हुनुहुन्छ। श्रद्धा र विश्वास नभएसम्म कथाबाट हामीले प्राप्त गर्नुपर्ने तत्त्व हामीलाई प्राप्त हुँदैन। त्यसैले श्रद्धावान लभते ज्ञानम्, श्रद्धा र विश्वास छ भने विश्वासं फलदायकम्, हामीलाई फल प्राप्त हुन्छ। त्यसैले श्रद्धा बनाउनुहोस् र आफूले श्रीरामको चरित्रलाई, श्रीरामको तत्त्वलाई प्राप्त गर्नुहोस्। भनिएको छ, वाणीमा मधुरता, व्यवहारमा शीलता र विवेक, बुद्धिमा विवेकता मनुष्यमा अत्यन्त आवश्यक हुन्छ। त्यसैले जब श्रद्धा र विश्वासपूर्वक श्री रामचरितमानसलाई श्रवण गर्छौँ, अनि सबै सद्गुणहरू हामीले हाम्रो जीवनमा प्राप्त गर्न लाग्दछौँ। आउनुहोस्, अब तेस्रो चरणमा मङ्गलाचरण गर्नुहुन्छ स्वयं शङ्करजीलाई, तर गुरु रूपमा। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्दते। भोले बाबालाई गुरु रूपमा तुलसीदासजीले वन्दन गर्नुहुन्छ, किनकि गुरुबाटै हामीलाई जीवनमा जे जति प्राप्त हुन्छ, त्यो सबै गुरुबाट नै प्राप्त हुन्छ। जति सफलता प्राप्त भएको छ, त्यो सबै गुरुदेवकै कृपा हो। अङ्ग्रेजीमा एउटा भनाइ रहेको छ, "When you walk alone, it's called race, but when you walk with Guru Kripa, it's called grace." यानि कि जब एक्लै हजुर हिँडिरहनुहुन्छ, त्यसलाई केवल दौडिनु भनिन्छ, तर जब गुरुदेवको कृपा प्राप्त गर्नुहुन्छ,